आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, नमस्कार। आज हामी यस्तो एउटा विषयमा कुरा गर्दैछौँ जसले धेरै मानिसको मनमा प्रश्न उठ्छ, विचार जन्माउँछ, विचार आउँछ। किन विवाह गर्दा धेरै समाजमा पुरुष अलि ठुलो उमेरको र महिला अलि सानो उमेरको खोज्ने चलन छ? किन यस्तो चलन बस्यो होला? कसले यस्तो चलन चलायो होला? यो चलन चल्नुको वास्तविक कारण के होला? यो चलन चल्नुको चाहिँ समाजमा यसको प्रभाव कस्तो होला? आज हामी यसै विषयमा कुरा गर्नेछौँ गहिरिएर। के यो केवल पुरानो सोच हो, अर्थात् पुरानो परम्परावादी सोचले मात्रै चलिरहेको छ कि यसको पछाडि कुनै धर्मशास्त्र, प्रकृति र जीवनको गहिरो रहस्य लुकेको छ? आज हामी कसैलाई सानो वा ठुलो साबित गर्नु होइन, कसैलाई होच्याउन होइन, कसैको मान मर्यादा र कसैको चाहिँ जीवनमा चाहिँ हामीले चाहिँ उसलाई सानो देखाउनको निम्ति होइन, बरु यो परम्पराको उन्नति किन भयो होला भन्ने कुरा बुझ्न प्रयास गर्नेछौँ। हाम्रो उद्देश्य कुनै महिलालाई सानो, पुरुषलाई श्रेष्ठ देखाउनु पनि होइन। अर्थात् समाजमा जे जस्तो चलन आइरहेको छ, यसको चाहिँ कमसेकम वास्तविकतामा रहेर कुरा गर्नु उद्देश्य हाम्रो हो। त्यसैले मित्र, यसको पछाडि धर्मशास्त्रप्रति कुनै गहिरो रहस्य लुकेको छ कि छैन, हामी यसलाई चाहिँ निहाल्न आइरहेका छौँ। किनकि हिन्दू दर्शनले स्पष्ट पार्छ, जहाँ नारीको सम्मान हुन्छ त्यहीँ देवताहरू बस्छन्, त्यहाँ देवताहरू खुसी हुन्छन्। जुन घरमा नारीको पूजा गरिन्छ त्यो घरमा चाहिँ ऐश्वर्य, त्यो घरमा चाहिँ समुन्नत र त्यो घरमा भाग्यले बास गर्छ, त्यो घरमा चाहिँ प्रकृतिको चाहिँ त्यो घरमा वरदान प्राप्त हुन्छ, त्यो घर सुख समृद्धि र चाहिँ सभ्यताको एउटा नमुना बन्छ। अर्थात् विवाह प्रतिस्पर्धा होइन, यो दुई आत्माको मिलन हो। तर प्रश्न उठ्छ, यदि दुवै बराबर हुन् भने किन पुरुष अलि ठुलो उमेरको हुनुपर्छ भन्ने मान्यता फैलियो त? पुरुष र महिलालाई यदि बराबरको आँखाले हेरिन्छ भने त समान उमेर हुनुपर्ने होइन र? अर्थात् एउटै उमेरका हुनुपर्ने हुन्छ कि हुन हुँदैन? तपाईँलाई पनि मनमा आउन सक्दैन र? यसको उत्तर बुझ्न आज हामी हजारौँ वर्ष अघि जानुपर्छ मित्र। विवाह केवल प्रेम होइन, जिम्मेवारी पनि हो। आज धेरैले विवाहलाई केवल प्रेमको सम्बन्ध ठान्छन्, तर सनातन धर्मले विवाहलाई संस्कार भनेको छ। विवाहलाई एउटा कल्चरको रूपमा हेरेको छ। हिन्दू धर्मका 16 संस्कारमध्ये विवाह पनि एक हो। यसको अर्थ के हो त? विवाह केवल दुई व्यक्तिको मिलन होइन, अर्थात् कुनै दुई विपरीत पुरुष र महिलालाई मिलाउनु मात्र विवाह हो र यो दुई परिवारको मिलन हो, यो दुई वंशको निरन्तरता हो, धर्म पालन गर्ने एउटा यात्रा हो। त्यसैले विवाह गर्दा पुरुषमा केवल सुन्दरता, पैसाको मात्रै आकर्षण हेर्ने चलन छैन। जीवनभर जिम्मेवारी निभाउने क्षमता पनि हेर्नुपर्छ र हेरिन्थ्यो। यही कारणले उमेरलाई पनि महत्त्व दियो जस्तो लाग्छ। अब प्रकृतिको नियम सुन्नुहोस् मित्र, प्रकृतिलाई ध्यान दिएर हेर्नुहोस्। एउटा रुख पहिले आफै बलियो हुन्छ, त्यसपछि मात्र फल दिन थाल्छ। यदि रुख नै कमजोर छ भने फल टिप्न सकिँदैन, फल दिन सक्दैन, त्यसले फल फलाउन सक्दैन। त्यसैले परिवारको जिम्मेवारी पनि बलियो मानसिकता भएको व्यक्तिले राम्रोसँग सम्हाल्न सक्छ, राम्रोसँग निभाउन सक्छ। पुरानो समाजमा पुरुषले महिलाको आर्थिक जिम्मेवारी बढी वहन गर्थ्यो, किनभने महिला घर काज हेर्ने, पुरुष चाहिँ घर चलाउनुको निम्ति पर्ने सरसामानहरूको चाहिँ जोड जोगाड गर्ने, त्यो सामानहरूको चाहिँ व्यवस्थापन गर्ने काम पुरुषको भागमा पर्थ्यो। त्यसैले उसलाई बढी परिपक्व बन्नुपर्ने आवश्यकता थियो, किनभने उसले त्यो जुटाउन सकेन भने उसको परिवार भोकभोकै बस्नु पर्थ्यो, अभावमा जिउनु पर्थ्यो, विभिन्न पारिवारिक सङ्कटहरू परिवारमा आउन सक्थ्यो। त्यसैले पुरुषको भूमिकालाई अलि महत्त्व दिएको हो मित्र। त्यसपछि मात्र विवाह गर्नुपर्छ भन्ने धारणा विकसित भयो। अब परिपक्वता उमेरसँग सम्बन्धित छ त? अर्थात् उमेरै हुनुपर्छ त परिपक्व बन्नको निम्ति भन्ने प्रश्न पनि उठ्छ। जहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, उमेर बढ्दैमा सबै मानिस परिपक्व हुँदैनन् र सानो उमेरमा पनि मानिस अपरिपक्व नै हुन्छ भन्ने पनि होइन। मानिसलाई त उसको वातावरण, उसको चाहिँ हुर्काई, उसको जीवनले पनि परिपक्व बन्नको निम्ति सहयोग गरिरहेको हुन्छ। कुनै मानिसहरू कम उमेरमै ठुलो चोट दुःख सहेर परिपक्व बन्छन् भने कोही मानिसहरू पाको उमेर भइसक्दा पनि त्यो परिपक्वता प्राप्त गरेको चाहिँ अनुभव देखाउँदैनन्। त्यसैले यो समयको खेल हो। तर औसत रूपमा अनुभव बढ्दै जाँदा निर्णय गर्ने क्षमता पनि बढ्ने सम्भावना हुन्छ। यही औसत अनुभवका आधारमा समाजले पुरुष अलि उमेरको, ठुलो उमेरको भए राम्रो हुन्थ्यो भन्ने सोच बनायो। त्यसैले नै महिलाभन्दा पुरुष अलि पाको चाहिँ खोज्नुपर्छ भन्ने मान्यता चाहिँ समाजमा विकसित भयो। अब शास्त्रको दृष्टिकोण के छ त, यसबारेमा चर्चा गरौँ। हिन्दू धर्म ग्रन्थहरूले विवाहको आधार केवल उमेर भनेका छैनन्। यहाँ गुण, चरित्र, संस्कार र स्वास्थ्य र धर्मपालनलाई पनि महत्त्व दिएको छ। यदि कसैको उमेर ठुलो छ तर चरित्र राम्रो छैन भने विवाह सफल हुँदैन। उमेर ठुलो हुँदैमा ऊ चरित्रवान छ, ऊ परिपक्व छ, उसले अनुभव प्राप्त गरेको छ भनेर 100% मान्न चाहिँ सकिँदैन। हुबहु यसलाई स्वीकार गर्न सकिँदैन। यदि उमेर बराबर छ र दुवैमा समझदारी छ, दुवैले एकअर्काको भावना बुझ्न सक्छन्, दुवैमा परिपक्वता छ भने सफल हुन सक्छ। अर्थात् शास्त्रको मुख्य जोड मित्र उमेरमा होइन, परिपक्वतामा हो। परिपक्वतामा नै शास्त्रले महत्त्व दिएको छ। किन पुरुषलाई जिम्मेवारीको प्रतीक मानियो त? अब प्रश्न उठ्छ। प्राचीन समयमा समाजको संरचना अहिलेको जस्तो थिएन। महिलाहरूले धेरैजसो घर, बालबालिकाको घर र बालबालिका छोराछोरी हुर्काउने जिम्मेवारी सम्हाल्थे र पुरुषहरू बाहिर गएर खेती गर्ने, व्यापार गर्ने, युद्ध वा श्रम गर्ने, परिवारलाई चलाउनको निम्ति खानेकुराहरूको चाहिँ व्यवस्थापन गर्ने, लुगा लत्ता कपडाहरू चाहिँ को व्यवस्थापन गर्ने र यदि परिवारमा कसैले बाहिरी मानिसहरूले आक्रमण गर्न आएमा त्यसलाई चाहिँ डटेर सामना गर्ने काम पुरुषहरूले गर्थे। त्यसैले विवाह अघि पुरुष आर्थिक रूपमा सक्षम भएको छ कि छैन भन्ने पनि हेरिन्थ्यो। त्यसैका लागि केही वर्षभन्दा बढी लाग्ने भएकोले पुरुष अलि ठुलो उमेरको हुने चलन बस्यो र अलि बढी उमेरको भए यी चिजहरू गर्न सक्षम हुन्छ है भन्ने चाहिँ विकास भयो। त्यस कारणले गर्दा नै अलि ठुलो उमेरको पुरुष खोज्ने चलन बस्यो। त्यसैले मित्र, विवाहमा पुरुष अलि पाको उमेर खोज्ने परम्परा कसैलाई ठुलो र सानो देखाउनको लागि बनेको होइन। यो त समाजलाई एउटा व्यवस्थित र समाजलाई सभ्यशाली, व्यवस्थित, परिवारलाई जिम्मेवारीपूर्ण बोध गराउनको निम्ति, परिवारलाई चाहिँ राम्रो तरिकाले चलाउनको निम्ति, परिवारलाई एउटा आदर्श परिवार बनाउनको निम्ति सबै पुरुष र महिलाको भूमिका, उनीहरूको चाहिँ सोच्ने दृष्टिकोण आदि सबै कुराहरूको चाहिँ एकदम सूक्ष्म अध्ययन गरेर यस कुरालाई चाहिँ पुरुष अलि पाको उमेरको खोज्ने परम्परा बसेको हो। त्यसैले यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोहरू यहाँहरूलाई मन पर्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्त, धन्यवाद।